दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मैले सिर्जनाको सुशैलीमा विशेष गरी मकवानपुरका साहित्यिक गतिविधिहरू, साहित्यिक सर्जकहरूसँग भलाकुसारी र उहाँहरूको रचना वाचनलाई जोड्ने गरेको छु। आज मसँग हुनुहुन्छ भारतीय नेपाली भाषी कवि राजा पुनयानी। म फेरि उहाँसँग जोडिन चाहन्छु। तपाईँको अहिलेसम्म एउटा कविता सुन्न आदरणीय दर्शकहरूलाई सुनाउन पाइयो।
हजुर।
तपाईँको फेरि अर्को एउटा कविता सुनाउनको लागि अनुरोध गर्छु।
ज्यू। मैले अहिले पढिरहेको कविता हो चौकी, एउटा नयाँ श्रृङ्खला, अर्को लस्कर यो किताबभित्रबाटै।
हजुर।
बस्नेलाई पर्खिएर बसिरहने चौकी एक दिन अचानक उठेर ठमठम हिँडिदियो। के गर्छ त अब बस्ने? एउटा अर्को म तपाईँलाई सुनाइहाल्छु अन्तिम यो चौकी श्रृङ्खलाको। एउटा अत्याधुनिक सहरमा एउटा आदिवासी पोखरी छ। पोखरी छेउ एउटा उदास चौकी छ। त्यो चौकीमा एउटा ठाउँ छ। छेउको रुखमा हाँगै हाँगा पातै पात छन्, तर पनि कति रित्तो लागिरहेको त्यो रुख। चौकीहरू भएको सहर पनि शून्य लाग्छ, मान्छे अनि मान्छेको लाखौँ सपना र युद्धले भरिएर पनि। सबथोक हुँदैमा सबथोक कहाँ हुँदो रहेछ र,
सबथोक हुँदैमा सबथोक कहाँ हुँदो रहेछ।
सबथोक कहाँ हुँदो रहेछ। अहिले मैले जुन चाहिँ यो कवितालाई म त्यहाँ जोड्न चाहन्छु कि राज्य हुँदैमा राज्य कहाँ हुँदो रहेछ।
यस,
आज यो पनि एउटा विषयको रेफरेन्स हो।
नागरिकता पाउँदैमा त्यो नागरिक भएको अनुभूति सम्भवतः नहुन सक्छ।
ज्यू। एक्ज्याक्टली। मैले यहाँ तपाईँको सानो म समय लिइहालेँ। मैले यहाँ एउटा नेपाल सिरिज पनि छ यहाँ, नेपाल र भुटान दुईवटा देशलाई पनि मैले यहाँ हालेको छु आफ्नो कवितामा है।
हजुर।
दुई लाइनको म तपाईँलाई कविता पढेर सुनाउँदैछु।
ओके।
नेपाल, नेपाल दुई। अब तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँले आफैले फिल गर्नुहुन्छ यो कुरोलाई। मैले नेपालबाट बाहिर बसेर कसरी हेरेँ त्यो लेख्दैछु है।
नेपाललाई फिल गर्नु।
दुई लाइन। भन्छ आफ्नो देश नहुनु कति कति दुख्छ, भन्छ आफ्नो देश नहुनु कति कति दुख्छ, आफ्नो देश हुनु झन् कति कति दुख्दैछ यहाँ।
आफ्नो देश हुनु झन् कति कति दुख्दैछ यहाँ। वन्डरफुल। अब हामीले अलिकति यी कुराहरूलाई छोडेर तपाईँ अलिक अगाडि यहीँ कतै सन्दर्भमा पोस्ट मोडर्निजमको पनि कुरा गर्दै हुनुहुन्थ्यो।
ज्यू।
अलिक डेमोक्रेसीमा विश्वास गर्नेहरूले पोस्ट मोडर्निजम चाहिँ निकै राम्रो कन्सेप्ट हो साहित्यमा पनि भनेर लिइराखेको पाइन्छ र के अर्थमा मार्क्सिस्ट फलोवरहरूले चाहिँ साउथ एसियाकै लागि यो चाहिँ एउटा हौवा मात्रै हो पोस्ट मोडर्निजम, यसको कुनै मिनिङ छैन भनेर भनिराखेको पाइन्छ। मलाई एकजना रेडियोकर्मी राम विकासले पनि भन्दै हुनुहुन्थ्यो, उहाँलाई पोस्ट मोडर्निजम सम्बन्धी क्वेसन चाहिँ सोध्नु नछुटाउनु भनेर, होइन? तपाईँलाई चाहिँ वास्तवमा हाम्रो यो सोसाइटल स्ट्रक्चर, नेपाल भारत झन्डै झन्डै उस्तै स्ट्रक्चर भएका देशहरू हुन्, यहाँको सोसाइटल स्ट्रक्चर अनुसार पोस्ट मोडर्निजम, साहित्यमा पोस्ट मोडर्निजम चाहिँ कति पाच्य कति अपाच्य लाग्छ?
पोस्ट मोडर्निजम अथवा उत्तर आधुनिकता लिएर अब नेपालमा पनि एक धारको लेखन भइरहेको पाउँछौँ हामी, जसमा केही विद्वान साहित्यिकहरूले कलम चलाइरहेकै छन्। उता भारततिर त अब इन्द्रबहादुर राई, त्यसपछि उनी पछिका उनका फलोवरहरू बेसी जस्तो बढी जस्तो प्राज्ञ समूहबाट मात्रै पाउँदैछौँ पोस्ट मोडर्निस्ट लेखन। यो एउटा पोइन्ट है। उसो त तपाईँले जसरी भन्नुभयो कि मार्क्सवादसँगको रिलेसनको पनि कुरा आउँछ यसमा, मार्क्सवादी आइडियोलोजीको। यदि हामीले सस्युर फुकोहरूको कुरा नै पनि हामीले हेर्नु हो भने केलाएर हेर्दाखेरि अथवा हामीले यदि नित्सेसम्म पनि जान्छौँ भने केही केही तत्त्व आदान प्रदान भएका पनि छन्। हुनसक्छ आजको परिष्कृत अनि विकसित मार्क्सवादी जुन चाहिँ आइडियोलोजी छ त्यसमा कता कता फ्राइड पनि लुकेका छन्, कता कता सार्त्र पनि पसेको छ, कता कता नित्से पनि पसेको छ। हुनसक्छ त्यो लाइन जुन चाहिँ छ डिभाइडिङ लाइन त्यो एकदमै थिन छ, त्यसले गर्दा हामी छट्टै छुटाउन पनि हामीलाई गाह्रो पर्छ। पोस्ट मोडर्निजममा धेरै कुरोहरू अब आएका थिए, आएका छन्। अब अहिले त पूर्व पश्चिममा त त्यो बासी भइसक्यो है। जब आएको थियो यसले पनि जनताकै कुरा गर्यो, हेर्नुहोस् है। पोस्ट मोडर्निजममा समलैङ्गिक इस्यु एउटा विशाल इस्यु हो।
पोस्टमोडर्निजममा नारीवाद, फेमिनिजम एउटा इस्यु हो। हुन त फेमिनिजमले आफैलाई पोस्टमोडर्निजमबाट छुट्टै अनि पोस्टमोडर्निजम पछिको एउटा आइडियोलोजीको रूपमा उभ्याउने कोसिस गरेको हो। हुँदाहुँदै पनि फेमिनिजम पनि आफैमा एउटा अङ्ग हो पोस्टमोडर्निजमको। जसरी चाहिँ तपाईँको सबाल्टर्न एउटा यसको अङ्ग हो, जसरी कल्चरल स्टडिज यसको एउटा अङ्ग हो, जसरी चाहिँ नि तपाईँको मार्जिनलाइजेसन जुन चाहिँ कन्सेप्टलाई लिएर चाहिँ मनप्रसाद सुब्बा अनि रेणुका थापाले भारतमा किनारीकरणको एउटा मुभमेन्ट ल्याए अथवा ल्याउन खोजे, त्यो पनि वास्तवमा त्यो मार्जिनलाइजेसन पनि वास्तवमा पोस्टमोडर्निजमकै एउटा अङ्ग थियो। त्यो अर्थमा किनारीकरण पनि पोस्टमोडर्निजम कै एउटा डगमालाई फलो गरेर जाने आन्दोलन हो। त यी सबै जुन चाहिँ मैले टर्म्सहरू अहिले मैले बोलेँ अथवा भने, त्यस्ता अझै थुप्रा टर्म्सहरू छन्। र यो कस्तो लाग्छ भन्दाखेरि एउटा ठुलो रुख, झ्याम्मा परेको रुख, तर जरै नभएको रुख है, फैलिएको छ यसको शाखा प्रशाखा। अब तपाईँले जरै भेट्नु हुँदैन क्या,
यस।
यसका धेरै एस्पेक्ट्सहरू छन्। अब तपाईँले जब यो एक एकवटा विषयहरूलाई लिएर अगाडि बढ्नुहुन्छ, प्रत्येक विषय नै चाहिँ हुनु चाहिँ स्ट्रक्चरलिस्टहरूले चाहिँ के खोजे भन्दाखेरि कि यी विषयहरूमा चाहिँ के कस्तो रिलेसन छ त, त्यो ओभरअल यसलाई स्ट्रक्चरमा अथवा संरचनामा हेर्ने एउटा कोसिस हो स्ट्रक्चरलिजम। कुरा त राम्रो छ, मार्क्सवादी कुरा छ, हेर्नुहोस् प्रोग्रेसिभ कुरा छ, विभिन्न छुट्टा छुट्टै एलिएनेटेड अथवा अलगावमा भएका कुराहरूलाई जोड्ने कुरा। तर उनीहरू कहाँ चाहिँ सबभन्दा बढी चुकेका छन् भने यसलाई ओभरअल एउटा स्ट्रक्चरमा हेर्ने कोसिस चाहिँ गर्ने, तर अलग अलग टापुमा बसेर चाहिँ फेरि बाँच्ने विचारको जग्गा पनि। तपाईँ फेमिनिस्ट कुरा जब गर्नुहुँदैछ तपाईँ फेमिनिस्ट मात्र होइन,
कम्पोनेन्ट्सहरूमा बाँच्ने अभ्यास भयो।
एक्ज्याक्टली, मतलब अलग अलग कोठा क्या, कोठामा बाँच्ने। त्यो कोठाहरूलाई चाहिँ हामी घरमा भएको फिल नगर्ने, त्यो कुनै आइडिया नै नहुने। हामी जसरी पृथ्वीमा बाँच्दैछौँ, हामीलाई बेला बेला त्यस्तो हुन्छ कि हामी यो पृथ्वी मात्रै सब कुछ हो, तर मङ्गल ग्रह छ, बुध ग्रह छ, त यो जुन चाहिँ सोलर सिस्टम छ एक्ज्याक्टली, त त्यो चाहिँ एउटा विशाल कन्ट्राडिक्सन हो पोस्टमोडर्निजमको।
युनिभर्सल, युनिभर्सल, यस।
अनि यसलाई चाहिँ सब कल्चर्स भनिन्छ पोस्टमोडर्निस्टहरूकै भाषामा, सब कल्चर्स। र उनीहरूले सब कल्चर्स भन्नुको पछि पनि ठुलो एउटा उनीहरूकै आफ्नै आइडियोलोजिकल कारण छ, उनीहरूले कल्चर भन्न चाहँदैनन्। सब कल्चर, सब भन्नुको मतलब नै अब सानो छोटो, त्यही भएर क्वान्टम मेकानिक्स पनि अब है आयो, जुन चाहिँ सूक्ष्म मेकानिक्स हो, सूक्ष्म यान्त्रिकी। त हुँदाखेरि जब हामी सब कल्चर्सको कुरा गर्छौँ, सब कल्चर्सको कुरा गर्दाखेरि त्यसमा फेरि यो जुन चाहिँ हामीले भन्दैछौँ आदिवासी, दलित, सबाल्टर्न, अब त्यो पनि आयो हेर्नुहोस्। तर अल्टिमेटली यी सब यदि मुद्दाहरू, यी सब जुन चाहिँ
आउँदा आउँदै मूल इस्यु चाहिँ कहीँ छुटिराख्यो भन्ने तपाईँको यस।
एक्ज्याक्टली मैले भन्न खोजिरहेको कुरा चाहिँ के भन्दाखेरि कि यी सब जो इस्युजहरू छन्, यी सब इस्युजहरूलाई चाहिँ साहित्यमा पोस्टमोडर्निजमले, साहित्यमा मात्र होइन, पोस्टमोडर्निजम को इफेक्ट अब आर्टमा पनि थियो, सिनेमामा झन् बढी इफेक्ट थियो त्यसको, कल्चरमा इफेक्ट छ यसको। जस्तो कि तपाईँको पङ्क कल्चर जुन चाहिँ आयो, पङ्कलाई पनि उनीहरूले आफ्नै बनाए। अब आज आएर हामीले ऱ्याप, हिपहपहरू जुन चाहिँ हेर्छौँ, म्युजिकमा पनि जुन छ ट्रेन्ड्स। तर अल्टिमेटली उनीहरू कहाँ चुके भन्दाखेरि कि यी सब यदि समस्या हुन् भने, मुद्दा हुन् भने, र यी सरोकारका मुद्दा हुन् भने जनताका, एकदम राम्रो कुरो, प्रोग्रेसिभ कुरा हो, त्यसमा हामीलाई कुनै लडाइँ छैन पोस्टमोडर्निजमसँग। त्यहाँसम्म म पनि पोस्टमोडर्निजमलाई मान्ने हो। यदि तिमी सरोकारको कुरा गर्छौ, हे पोस्टमोडर्निजम, तिमी सरोकारको कुरा गर्छौ, म तिम्रो साथमा छु। तर म कहाँनिर विच्छिन्न हुन्छु भन्दाखेरि अब यी जुन समस्याहरू छन्, यी जो मुद्दाहरू छन्, यी मुद्दाहरू अल्टिमेटली गएर कहाँ टक्राउँछन् त, यिनका जड कहाँ छन् त? त एउटा थ्योरी पनि आएको थियो जसलाई जङ्गल थ्योरी पनि भनिन्छ। अहिले रिसेन्टली एउटा टर्म चल्दैछ, त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको सिद्धान्तहरूको जङ्गल, मतलब सिद्धान्तै सिद्धान्तहरूको चाहिँ जङ्गल क्रिएट गर्ने क्या, बुझ्नु भएन त?
हो।
अब त्यो जङ्गलमा चाहिँ तपाईँ अब एउटा हराएको मुसाफिर, पाठक चाहिँ हराएको मुसाफिर, लेखक पनि हराएको, लेखक त उहिले मारिदिइसक्यो रोला बार्थले पोस्टमोडर्निजममा, लेखक मऱ्यो, डेथ अफ अथर। त त्यहाँ चाहिँ हाम्रो डिफ्रेन्स हो। र पोस्टमोडर्निजमलाई हामीले नेपालको सन्दर्भमा, भारतको सन्दर्भमा अथवा साउथ एसियन सन्दर्भमा हेर्दाखेरि त्यो मार्क्सिस्ट जुन भनाइ अघि तपाईँले जुन कोट गर्नु खोज्नुभयो त्यो एक हदसम्म सही हो।
अब अझै नेपालमा पोस्ट मोडर्निजमको कुरा गर्नु र भारतमा पोस्ट मोडर्निजमको कुरा गर्नु अनि अमेरिकामा पोस्ट मोडर्निजमको कुरा गर्नु, तिनवटा अलग अलग कुरा हो।
त्यसको पनि फेरि बेसिक फरक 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 कुरा हुन्। हो।
र नेपाल जस्तो स्टेटमा त तपाईँहरूको जुन नेपाल छ, नेपाल त अब भर्खरै मात्र यसले अब म यहाँ आएर जे देखेँ, अब यहाँ इन्डस्ट्री छैन। म जुन बसमा आएँ त्यसमा पनि हिन्दी फिल्म मैले रातभरि हेरेर आएँ, मैले नहेरेको एउटा मुभी हेर्नु पाएँ, धन्यवाद दिन्छु त्यो बसलाई, आशिकी 2 हेरेँ मैले।
यस।
अघि म त्यहाँ चितवनबाट चढेर यहाँ तपाईँहरूको सहरसम्म आएँ, त्यहाँ पनि हिन्दी एउटा पुरानो मुभी चल्दै थियो, गीत बजाउँछ, हिन्दी गीत बजाउँछन्। आफ्नो एउटा फिल्म इन्डस्ट्री राम्ररी उभिसकेको छैन। साबुन चलाए उताकै छ, स्याम्पू चलाए उताकै छ। त मैले हे गरेर भनेको होइन, नेपालले उभिनु छ, त्यो उभिएको हेर्नु छ हामीले।
यस।
र त्यसमा अब यो जुन निर्माण प्रक्रिया छ त्यो पोजिटिभली अगाडि गइरहेको छ, त्यसमा हामी सबैको सहानुभूति छ अनि कोअर्डिनेसन छ। त हुँदाखेरि जबसम्म इन्डस्ट्रिज यहाँ आउँदैनन् इन the sense यहाँबाट पन्पिँदैनन्, तबसम्म इन्डस्ट्रियल एक्टिभिटिज हुने कुरा आएन। जबसम्म इन्डस्ट्रियल एक्टिभिटिज हुँदैनन् तबसम्म पुँजीवादी जुन चाहिँ स्ट्रक्चर त्यसको कुरा आएन। त पोस्ट मोडर्निजमको एड्रेस भनेको चाहिँ एउटा सोसाइटी जब मच्योर भएर क्यापिटलिजम पुँजीवादी स्ट्रक्चरमा पुग्छ त्यस बेलाको समस्याहरूको कुरा हो। त नेपालमा मैले पोस्ट मोडर्निजमको कुरा गर्नु भनेको चाहिँ एउटा 6 महिनाको नानीलाई 6 नम्बरको जुत्ता लगाएर हिँडाउनु जस्तो।
बहुत गजब कुरा गर्नुभयो। कहीँ न कतै यो पेटको समस्यामा बाँच्नेहरूलाई मेन्टल भोकको कुरा त्यत्रो ठुलो इम्पोर्टेन्सको कुरा हुँदैन होला, होइन?
एक्ज्याक्टली। म तपाईँलाई सानो दुईवटा लाइन कोट गर्न चाहन्छु। भारतका एकजना खुबै सुप्रसिद्ध कवि, अहिले उनी छैनन्, उनी खुबै कम्ती उमेरमा मारिए, उनको नाम सुकान्त भट्टाचार्य। त 21 वर्षको उमेरमा मरे उनी। त सुकान्तले हे महाजीवन भन्ने एउटा एकदमै फेमस कविता छ, त्यसमा म नेपालीमै भन्दैछु, त्यो बङ्गलामा लेखिएको कविता। त्यसमा चाहिँ कसरी के भन्छन् भन्दाखेरि, हे महाजीवन, अब मलाई त्यो कविताको कोमलताको खाँचो छैन, अब मलाई गद्यको मार्तोलले हिर्का मेरो चेतनामा।
वाह।
र अन्त्यतिर भन्छन् उनी, खिदार राज्य खुदार राज्य पूर्णिमार चाँद जेनो लागे झुल्सानो रोटी, भनेको चाहिँ भोकको राज्यमा चाहिँ पूर्णेको जुन पनि रोटी जस्तै लाग्छ मलाई।
हामी आजको यो कार्यक्रम अवधिभर विशेष संवेदनशील मुद्दाहरूका साथ रह्यौँ।
हजुर।
तपाईँ टिम टेलिभिजनको यो कार्यक्रममा उपस्थित भइदिनु भयो र यो समय हामीलाई उपलब्ध गराइदिनु भयो। व्यस्त समयका साथ हुनुहुन्छ। तपाईँको एउटा कार्यक्रम हेटौँडामा हुँदैछ, होइन?
ज्यू।
त्यो कार्यक्रमको सन्दर्भमा यहाँ आएर यति व्यस्त समयमा हामीसँग जुन कुराकानीमा संलग्न भइदिनु भयो, संवादमा संलग्न भइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। ओके,
Thank you.
आदरणीय दर्शकवृन्द, नेपाल भारतसँग सम्बन्धित साहित्यिक तथा केही राजनीतिक इस्युहरूमा समेत हामीले आजको सिर्जनाका सुसेलीमा संवाद गऱ्यौँ कवि राजा पुन्यानीसँग। अर्को हप्ता म अर्का सर्जकसँग पुनः उपस्थित हुनेछु। आज सिर्जनाका सुसेलीको सम्पूर्ण टिम र म नियमित प्रस्तोता सुवास खनाललाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला टिम टेलिभिजन।